नमस्कार सम्पूर्णमा। आज मैले ई सेवा र खल्तीले अब तपाईले कुनै पनि साथी, घर परिवार अथवा कुनै पनि तपाईले ई सेवा टु ई सेवा मनी ट्रान्सफर गर्नुहुन्छ अथवा ई सेवा वालेटबाट अर्को ई सेवा वालेटमा तपाईले मनी ट्रान्सफर गर्नुहुन्छ भने तपाईले पर ट्रान्जेक्सन 10 रुपैयाँ चार्ज तिर्नुपर्ने भइसकेको छ। आज उक्त टपिकलाई लिएर मैले भिडियो लिएर आएको छु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि ई सेवा खल्ती चार्ज न्युज लेखेर तपाईले आफैले पनि सजिलै सर्च गरेर हेर्न सक्नुहुनेछ। यसरी सर्च गरिसकेपछि ई सेवाको वेबसाइट तपाईले देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर पुरा तपाईले सम्पूर्ण डिटेल्स तपाईले यहाँनिर पढ्न सक्नुहुनेछ। यहाँनिर तपाईले सम्पूर्ण कुरा देख्न सक्नुहुनेछ। अब मेन न्युज हामीले जुन कुराको लागि भिडियो बनाएका हौँ उक्त न्युज यहाँनिर आइसकेको छ। Send money transaction below RS 100 भनेको छ, आर फ्री। तपाईले 100 भन्दा तलको कुनै पनि ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईलाई फ्रीमा, तपाईलाई कुनै शुल्क लाग्ने छैन। यो कुरा तपाईले ध्यान दिएर गर्न सक्नुहुनेछ। त्यस्तै transaction above RS 100 are free up to 3 time daily and 30 time monthly, मतलब तपाईले महिनामा 30 दिन 30 पटक फ्रीमा र दिनमा 3 पटक, महिनामा चाहिँ 30 पटक तपाईले फ्रीमा 100 भन्दा माथिको ट्रान्जेक्सन पनि तपाईले फ्रीमा गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले कुनै पनि अरू एक दिनमा 4वटा ट्रान्जेक्सन गर्नुभयो र महिनामा तपाईले 30 भन्दा बढी ट्रान्जेक्सन गर्नुभयो भने 100 भन्दा माथिको उसमा तपाईले पर ट्रान्जेक्सन 10 रुपैयाँ चार्ज पे गर्नुपर्ने हुन्छ। त्यस्तै सेम तपाईको खल्तीमा पनि यही रुल्स लागू हुनेछ। यिनीहरूले आफ्नो सम्झौता गरेर यो चार्ज दुईटै कम्पनीको खल्ती र ई सेवाको सम्झौता अनुसार दुईटैको एउटै रेट राख्ने निर्णय भएर यो हामीबाट शुल्क लिने निर्णय गरेको छ। अब तपाई ई सेवा र खल्ती प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईले हेरिसकेपछि तपाई क्लियर हुनुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।